प्रविधिको भन्दैन तर अलि।
तपाईहरुले आजको यस महत्त्वपूर्ण कार्यक्रममा जनसरोकारका र जनचासोका विभिन्न विषयमा छलफल एवं बहस हुने भएकाले तपाईहरु ढुक्कको साथमा छलफल गर्न सक्नुहुनेछ। हामीले सूचना प्रसारण गरे बमोजिम धेरैजनाको सक्रिय सहभागिता नभएको पाइएको छ, किनकि आज धेरै कार्यक्रम परे यो वडामा धेरै ठाउँमा जानुपर्ने भयो भनेर यो पहिला नै तयारी गरिएको कार्यक्रम भएकाले धेरै पछाडि पनि धकेल्न नमिल्ने हुनाले आज नै हामी जे जति छौँ यतिमा आउनुपर्ने विषयवस्तु आउँछन्, हामी छलफल गर्छौँ भन्ने तरिकाले सुरु गर्दैछौँ। धेरै छौँ, 15-20 जना जम्मा भइसकेका छौँ। के कस्ता विकास निर्माणका योजनाहरू छन्, अरू सेवा के के प्रवाह भइरहेका छन् र आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ, कस्ता रणनीति अपनाउन सकिन्छ, जनचासोका विषयका के के कुराहरू छन् र अब आधारभूत आवश्यकताका कुराहरू के के छन्, हामीले गर्नुपर्ने, गर्न बाँकी रहेका र गरेका कामहरू जनताले कसरी हेरिरहेका छन्, कस्तो मूल्याङ्कन गरिरहेका छौँ, हामीले अनुरोध गर्छौँ। धन्यवाद। हामीले यसरी नै कार्यक्रमलाई समापन गर्नेछौँ। आजको सभाध्यक्ष अध्यक्ष साइमलाई अनुरोध गर्छु। यसै गरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सचिव गोपी प्रसाद जैसीज्यूलाई अनुरोध गर्छु। त्यसरी हामीले स्वास्थ्य सम्बन्धी कुराहरू आउन सक्छन्, गुनासो सल्लाह सुझाव आउन सक्छन्, त्यसको सहजीकरण कसले गर्ने त, को व्यक्ति यहाँ उपस्थित हुनुभएको छ भनेर हामीले स्वयंसेविकालाई पनि जवाफदेही वक्ताको रूपमा राखेका छौँ। महिला स्वयंसेविका जन्मा कुमारी साईलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु।
अर्को पनि आउनुभयो।
धन्यवाद। हामीले आवश्यकता अनुसार शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, वन, उपभोक्ता समूह लगायतका सहकारी वित्तीय संस्थाहरू यस वडामा छन् भने हामीले सकेसम्म सबैलाई खबर गरेका छौँ। उहाँहरू यहाँ आउनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकार्नुभयो भने जवाबदेही वक्ताहरू छन् हामीले थप्नेछौँ र यसपछि आउने जति पनि सेवाग्राही हुनुहुन्छ 4 नम्बर वडाभित्रका सम्पूर्ण सेवाग्राहीहरूलाई जति बेला आउनुहुन्छ हामी स्वागत गर्नेछौँ। तपाईँहरूको जति सहभागिता रह्यो, सक्रिय सहभागिताले गर्दा हामीलाई सवाल जवाब गर्नको लागि, सहजीकरण गर्नको लागि उति नै रमाइलो हुने गर्छ र आज कार्यक्रम तय गरिएको थियो, यहाँहरूलाई जानकारी गराएँ मैले। रेडियोबाट प्रसारण गरिएको थियो, सूचना फेसबुकबाट प्रसारण थियो, वडाबाट पनि विभिन्न ठाउँमा पत्रहरू काटेर अथवा टाँसेर पनि खबर गरिएको थियो पक्कै पनि, र विभिन्न ठाउँको टोल विकास समूह हुनुहुन्छ होला, त्यहाँ पनि खबर गर्नुभएको थियो वडा अध्यक्षज्यूहरूले, वडाका जनप्रतिनिधि र कर्मचारीहरूले, र उहाँहरू आज अन्य काममा व्यस्त भएको हुनाले महत्त्वपूर्ण उता ठानेर यता आउन भ्याउनु भएन, तैपनि साँझ प्रतिवेदन सुन्न पाउनुहुनेछ।
खै भित्र छन् के?
यस कार्यक्रमलाई हामीले रेकर्ड गरेर फेसबुकबाट लाइभ प्रसारण पनि गर्नेछौँ। त्यो लाइभलाई पनि तपाईँहरूले हेर्न र अरूलाई सुन्नको लागि अनुरोध गर्न सक्नुहुनेछ, यहाँ उपस्थित हुन नसक्नु भएकोलाई भन्दै ढिला नगरी म हामीले गरेको 24वटा प्रश्नमा सहभागी गराएका छौँ यहाँका 7 जना सेवाग्राहीहरूलाई। त्यो नागरिक सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 4 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 3 जना हुनुहुन्छ, असन्तुष्ट भन्नेमा कोही हुनुहुन्न। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले सेवाग्राहीलाई सोद्धाखेरि उहाँहरूले भन्नुभयो 2 जना विश्वस्त छौँ भन्नुभयो, 5 जनाले ठिकै छ भन्नुभयो, अविश्वस्तमा कोही हुनुहुन्न। यसै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर हामीले सेवाग्राहीलाई सोद्धाखेरि एकदमै कम भन्नुभएको छैन, कसैले पनि तिरेको, धेरै तिरेको पनि कोही हुनुहुन्न र अतिरिक्त रकम नतिर्ने 7 जना हामीले सोधेको मध्ये 7 जना हुनुहुन्छ। यो राम्रो कुरा हो। यसै गरी यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिन भन्नेमा 2 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 3 जना हुनुहुन्छ, धेरै दिन भन्नेमा 2 जना हुनुहुन्छ। संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 3 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नु भएको छ भन्ने प्रश्नमा धेरै गरेका छौँ भन्नेमा 2 जनाले भन्नुभयो, ठिकै गरेका छौँ भनेर 4 जनाले भन्नुभयो, गरेकै छैन भनेर 1 जनाले भन्नुभयो। भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 3 जना, विश्वास छैन भनेर कसैले भन्नुभएको छैन। कर्मचारीप्रति विश्वास नभएको कुरा कसैले जानकारी गराउनु भएको छैन, सबैले ठिकै छ भन्नुभएको छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्यौं। छ भनेर कसैले भन्नु भएन, 7 जना मध्ये छैन भनेर 3 जनाले भन्नुभयो, अलिअलि मात्र छ थाहा छ भनेर 4 जनाले भन्नुभयो। यसै गरी यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 2 जना, कम सन्तुष्ट भन्नेमा 3 जना हुनुहुन्छ, असन्तुष्ट भन्नेमा 2 जना हुनुहुन्छ। थियो। यसमा गाउँका ठुला बडाको र मध्यस्तरकर्ताको सहयोग बिना नै आफै वडा कार्यालयमा सेवा लिन आउनु भएको रहेछ 7 जना हामीले सोधेकोहरू सबै।
यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्न छ। अघि थोरै फरक प्रश्न थियो, समस्या समाधान गर्न कति दिन लगाउने गरेको छ भनेर। यस प्रश्नको जवाब एक पटक भन्नेमा 3 जना हुनुहुन्छ, दुई पटक भन्नेमा 2 जना हुनुहुन्छ, यसै गरी कति कति पटक भन्नेमा पनि 2 जना हुनुहुन्छ। उहाँहरूले को भोगाई अनुसार र आय अनुसार एउटै कामको लागि कति कति पटक धायौँ भन्ने पनि 2 जना भेटिनु भएको छ 7 जना मध्ये। कार्यालयको भौतिक अवस्थाबारे हामीले सोधेका थियौँ, कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर। अति राम्रो भनेर 3 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 4 जनाले र नराम्रो छ भनेर कसैले भन्नु भएन। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भनेर हामीले प्रश्न गर्दा छ भनेर 2 जनाले भन्नुभयो, अलिअलि जानकारी छ भनेर 1 जनाले, कुनै जानकारी छैन भनेर 4 जनाले। हामीले विशेष गरी हेर्ने भनेको मैले पनि यो सर्वेक्षण सुनाउँदै गर्दा उजुरी पेटिका र नागरिक बडापत्रलाई ध्यानमा राखेर हेर्छु।
च्यातिएर मैले भित्र राखेको छु है,
ठिकै छ, यस बारेमा पछि छलफल हुनेछ।
भित्र राखेको छ।
कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्नेमा कोही हुनुहुन्न, ठिकै छ भन्नेमा 7 जना हुनुहुन्छ, खासै राम्रो छैन भन्नेमा पनि कोही हुनुहुन्न। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, कम भन्नेमा 3 जना हुनुहुन्छ, गरेकै छैनन् भनेर 4 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ, अति कम भन्नेमा 2 जना हुनुहुन्छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भनेर हामीले सोद्धाखेरि धेरै भएको छ भनेर कसैले भन्नु भएन, ठिकै भएको छ भनेर 5 जनाले भन्नुभयो, कति पनि भएको छैन भन्नेमा 2 जना हुनुहुन्छ। अब धेरै भएको छ भन्ने थाहा नभएर हुनसक्छ, उहाँहरूले लाग्छ कतिपयलाई उजुरी पेटिका भनेको के हो भन्ने थाहा नहुन सक्छ, कतिपयले प्रयोग नगरेर अथवा नदेखेर पनि भनेको हुन सक्छ। यसै गरी तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर हामीले प्रश्न गर्दा राम्रो छ भनेर 4 जनाले भन्नुभयो, ठिकै छ भनेर 3 जनाले, खत्तम छ भनेर चाहिँ कसैले भन्नुभएको छैन। यसै गरी तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भन्ने 1 जना हुनुहुन्छ, ठिकै छ भनेर 3 जनाले भन्नुभएको छ। यसै गरी साह्रै अप्ठ्यारो छ भनेर 2 जनाले भन्नुभएको छ।
विशेष गरेर सुशासन पारदर्शिता सवाल जवाफमा यो हाम्रो यो सुशासनको एउटा महत्त्वपूर्ण आधार हो। हामीले संविधानमा व्यवस्था गरेको सूचनाको हक र सुशासन ऐन 2064 र सूचनाको हक सम्बन्धी ऐन 2064 ले पनि व्यवस्था गरेको अनुरूप सुशासन ऐन 2064 को एउटा व्यवस्था गरे अनुसार यो सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। यसमा उपस्थित तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत गर्दै हामी सन्तुष्टिका कुरा गरिरहेका छौँ। कतिपय कुराहरूमा सन्तुष्टि भन्ने कुरा हामी आफैबाट पनि कतिपय कुरामा सन्तुष्टि हुन सक्दैनौँ र सकेसम्म कोसिस गर्छौँ हामीले राम्रो गरौँ भन्ने कोसिस नै हुन्छ। त्यति गर्दा पनि काम गरिरहँदा कतिपय तपाईँहरूलाई चित्त नबुझेका कुरा पनि हुन सक्छन्। त्यो आज हामीलाई राख्नुहोला, हामीले सुधार्ने मौका पनि मिल्नेछ। सबै भएर हामीलाई भन्नुभयो भने तपाईँहरूको सल्लाह सुझाव अनुसार आगामी दिनमा अझै राम्रा कामहरू गर्ने प्रयास हामी गर्नेछौँ। यो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 4 को संक्षिप्त परिचयबाट जान्छु। सङ्घीय संरचना अनुसार 2073 सालमा स्थापना भएको चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 4 कर्णाली प्रदेशको उत्तरतर्फ यसै नगरपालिकाको वार्ड नम्बर 3 र 2 दक्षिणतर्फ यस नगरपालिकाको 6 र पूर्वमा भैरवी गाउँपालिकाको सिमाना तथा पश्चिममा यस नगरपालिकाको वार्ड नम्बर 5 र 6 पर्दछ। यस वडामा 7वटा टोलहरू रहेका छन्। यो वडा भैरवी गाउँपालिकाको गडेजुलादेखि पश्चिम भैरवी गाउँपालिकाको गडेजुलादेखि पश्चिम यसै नगरपालिकाको बनाडासम्म र उत्तरमा चामुण्डा देवीको मन्दिरदेखि दक्षिणमा कालिका देवीको मन्दिर गडाखासम्म अवस्थित छ। यस वडाभित्र बसोबास गर्ने करिब पुरुष 1734 र महिला 1636 जना गरी जम्मा 3370 जना रहेका छन्। यो 2074 को के अरे 2078 को जनगणना अनुसार हो। जनजाति, दलित, ठकुरी समुदायहरू अब छेत्रीभित्र पनि हुन्छ, ठकुरी समुदाय छुट्टै पनि जोडियो र आदि समुदायहरू बसोबास गर्छन् र यस वडामा हिन्दू, क्रिस्चियन धर्म मान्ने मानिसहरू रहेका छन्। मुख्य चाडपर्वमा दसैँ तिहार, तीज, माघी, चैते दसैँ आदिहरू हुन्। यस वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र रोशनी डाँडा रहेको छ। विद्यालय माविमा 1, निभावीमा 1, आधारभूत विद्यालय 3वटा र बाल विकास केन्द्र 2वटा रहेका छन्। यस वडाको प्रमुख व्यापारिक केन्द्र बुढेली बजार हो। सामुदायिक वन एउटा रहेको छ, राष्ट्रिय वन राग्मी चौर एउटा रहेको छ र यस वडामा अधिकांश कृषि व्यवसायमा संलग्न हुनुहुन्छ भने यस वडाको पर्यटकीय क्षेत्रको रूपमा भुम्पे मुहान रहेको छ। त्यसै गरेर यो पहिलो निर्वाचन 2074 भएको बखत यस वडामा निर्वाचित प्रतिनिधिहरू अध्यक्षमा टीकाराम साईजी हुनुहुन्थ्यो, सदस्यहरू रुकुमबहादुर साई, सदस्य ब्रह्मबहादुर साई, सदस्य काली कमेनी र भरमबहादुर रावत र सदस्य काली कमेनी र सदस्यमा पार्वती शाही हुनुहुन्थ्यो। र 2079मा निर्वाचित जनप्रतिनिधिमा भक्तबहादुर साई वडा अध्यक्ष हुनुहुन्छ, लीला कुमारी साई वडा सदस्य, सुन्दरा विक वडा सदस्य, झङ्करबहादुर साई वडा सदस्य, त्यसै गरेर सदस्य वीरेन्द्र बहादुर साई हुनुहुन्थ्यो। हालसम्म यस वडामा कार्यरत स्थापनाकालदेखि वडामा कार्यरत वडा सचिवहरू हिरालाल अधिकारी, हिरालाल आचार्यजी हुनुहुन्थ्यो पहिलो, त्यसभन्दा पछाडि यज्ञप्रसाद कणेलजी, त्यसभन्दा पछाडि राजाराम रेग्मी र अहिले हाल कार्यरत म गोपी प्रसाद जैसी रहेको छु। बहादुर खत्री के अरे सरी नगेन्द्र बहादुर साई हुनुहुन्थ्यो। कम्प्युटर अपरेटरमा धनाकुमारी साई हुनुहुन्थ्यो। सूची कुचिकार कार्यालय सहयोगी डम्मर साई हुनुहुन्थ्यो। पशु प्राविधिक दीपक साईले काम गर्नुभयो। त्यसभन्दा पछाडि योगेश कार्कीले काम गर्नुभयो। आधारभूत स्वास्थ्य कार्यालय रोशनी डाँडामा कार्यरत हालसम्मका इन्चार्ज इन्द्र कुमारी साई अहिले कार्यरत हुनुहुन्छ। अनमी लीला कुमारी साई अहिले उहाँ कार्यरत हुनुहुन्न र कार्यालय सहयोगी डिला बम हुनुहुन्छ। वडा कार्यालयको जग्गादाता व्रतराज साई हुनुहुन्छ। यस वडा कार्यालयको स्थापना गर्दा जग्गा दिनुभयो भने जग्गादाता व्रतराज साईजी हुनुहुन्छ। र अब यो आर्थिक वर्षमा हालसम्म वडा कार्यालयका गतिविधिहरूमा मैले वडा कार्यालयमा मिति 2081 साल 4 महिना 1 गतेदेखि 2082 2 महिना 30 गतेसम्म कुल सङ्कलित राजस्व 1,25,988 रकम सङ्कलन भएको छ। र मिति 2081 4/1 देखि 2082 2/25 गतेसम्म ब्याङ्कमा दाखिला गरिएको 1,22,887 रुपियाँ गरेको छ भने यसमा मालपोत 50,961, सिफारिस 19,900, व्यक्तिगत घटना दर्ता शुल्क 20,900 र अन्य शुल्क 2,000 गरिएको छ भने बिचैमा हाम्रो यो नगरपालिकाबाट मिति 2081 9 महिना 29देखि 2081 10 महिना 28 गतेसम्म हाम्रो नगरपालिकामा सूत्रमा आएको समस्याका कारण मालपोत, सिफारिस, व्यक्तिगत घटना दर्ता बापत प्राप्त कुल राजस्व 29,126 रुपियाँ भएको छ। यसमा छुट्टा छुट्टै छैन, जो मालपोत, सिफारिस, व्यक्तिगत घटना दर्ता र अन्य शुल्क समेत गरी बिचमा 2081 9 महिना 29देखि 81 10 महिना 28 गतेसम्मको आएको सूत्रको समस्या कारणले गर्दा हामीले एकमुष्ट जम्मा गरेका थियौँ। अब जम्मा गर्न बाँकी 2082 2 महिना 25देखि 2082 2 महिना 30 गतेसम्म दाखिला गर्न बाँकी 3,101 रुपियाँ रहेको छ। हालसम्म चलानी 715वटा चलानी गरेको छ भने दर्ता 20वटा रहेका छन्। हालसम्म जन्म दर्ता हालसम्म भन्नाले 2081को श्रावणदेखि है जन्म दर्ता 86वटा भएका छन्, मृत्यु दर्ता 9वटा, विवाह दर्ता 32 जोडी, सम्बन्ध विच्छेद एउटा भएको छ। त्यसै गरेर बसाइसराई 4 परिवारको 17 जनाले बसाइसराई गरेर जानुभएको छ भने बसाइसराई आउने यो वर्षमा शून्य हुनुहुन्छ। सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक दलितबाट यो वर्ष मात्रै 2 जनाको पेश गरिएको छ। सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक अन्यको 12 जनाको पेश गरिएको छ। सामाजिक सुरक्षा भत्ता बाल पोषणतर्फ 25 जनाको, दलितको सामाजिक सुरक्षा भत्ता बाल पोषण दलितमा 25 जना, सामाजिक सुरक्षा भत्ता बाल पोषण क्षेत्र तोकिएकोमा 42 जना, सामाजिक सुरक्षा भत्ता विधवामा 1 जना, सामाजिक सुरक्षा भत्ता अपाङ्गतामा 1 जना गरी हामीले पेश गरेका छौँ। र प्रथम त्रैमासिकमा यो सालको यो आर्थिक वर्षको प्रथम त्रैमासिकमा 337 जनाले भत्ता प्राप्त गर्नुभयो। द्वितीय त्रैमासिकमा 751, तृतीयमा 736 र अब चौथो त्रैमासिकमा 712 जनाले भत्ता पाउनुहुनेछ। त्यसै गरेर हामीले अव्यवस्थित लगत सङ्कलन गरेका थियौँ अघिल्लो सालमा आर्थिक वर्ष 2080-81मा, त्यसमा 170 जनाको हामीले अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गरेका थियौँ। दुईटा विवादित भएर 168वटा हामीले नगरमा पेश गरिसकेका छौँ। त्यसै गरी बेरोजगारी व्यक्तिहरूको विवरण गत आर्थिक वर्षमा हामीले नयाँ 34, नवीकरण 108 गरेर 142 गरेका थियौँ भने यो साल धेरैजसो मान्छेहरू बेरोजगार व्यक्तिको नवीकरण गर्न र अथवा दर्ता गराउन कम आउनुभएको छ। यसमा नयाँ यो साल 4 जना र नवीकरण गर्ने 59 जना गरी जम्मा 63 जनाले मात्रै रोजगारको लागि बेरोजगार व्यक्तिको विवरणहरू दर्ता गराएर गराउनु भएको छ। यसै गरेर यस नगरपालिकामा सञ्चालन भएका योजनाहरूको बारेमा हामीले नियोजित बजेट मार्फत सञ्चालित योजनाहरू 5वटा रहेका छन्। किरीखोला टुकुचा सिँचाइ आयोजना कृषि कार्यालय दैलेखबाट सञ्चालित हो। यो सम्झौता भई भुक्तान, यो कार्य सम्पन्न भई भुक्तानी भइसकेको छ। त्यसै गरेर बडा खोला सिँचाइ पोखरी यो सम्झौता भई भुक्तानीको सिफारिस गरिसकेका छौँ, अब प्रक्रियामा छ। रोशनी डाँडा रुमालदेव लिफ्टिङ आयोजनाको भुक्तानी भइसकेको छ। कुन्टा आयरपाटा खानेपानी निर्माण सम्झौता रकम भई भुक्तानी सम्झौता भइसकेको छ र भुक्तानीका लागि हामीले सिफारिस गरेका छौँ।
कुन्टा
ए कुन्टा आयरपाटा कार्य सञ्चालनमा रहेको छ है। कुन्टा आयरपाटा खानेपानी निर्माणको कार्य सञ्चालनमा छ। अनि बडाखेत राले सिँचाइ कुलो निर्माण योजनाको भुक्तानीको हामीले सिफारिस गरिसकेका छौँ र यो भुक्तानी पनि भइसकेको छ र यसको लागि 4वटा योजनाको भुक्तानी भइसकेको छ, एउटा कार्य सञ्चालनमा रहेको छ है त। त्यसै गरेर हामीले नगरपालिकाबाट विनियोजित बजेट मार्फत यस वडामा सञ्चालित योजनाहरू पानीमुला सिँचाइ पोखरी निर्माणको भुक्तानी भइसकेको छ। साङ्गेटाँडा पाल्ता सडकको सल्लारुख बुढेली सडक खण्डमा बाल तथा वाल तथा ग्यामिन जाली निर्माणको कोटेसन मार्फत कार्य भएको थियो, भुक्तानी भइसकेको छ। साङ्गेटाँडा पाल्ता सडकको चिसागैरा बाँसठाना सडक खण्ड वाल तथा ग्यामिन निर्माणको कोटेसन मार्फत कार्य सञ्चालन भइरहेको छ। त्यसै गरेर गोलसीमा शिव मन्दिरको सम्झौता भएर कार्य सञ्चालन भइरहेको छ। जारगाउँ सिँचाइ पोखरी निर्माणको यो भुक्तानी भइसकेको छ। कुन्टा सिरोल सडक निर्माणको यो कार्य सञ्चालन नभएको हो, यो सम्झौता नभएर भएको छैन, कार्य सञ्चालन पनि भएको छैन। काँडा चकत्रा घैँटो निर्माणको यो सम्झौता भई कार्य सञ्चालन भन्दा पनि कार्य सम्पन्न भइसकेको छ र यो भुक्तानी लिन बाँकी रहेको छ। साटाकुरा घैँटो निर्माणको सम्झौता भई भुक्तानी भइसकेको छ यो। त्यसै गरेर श्री जनकल्याण आबी बुढेलीको का निजी शिक्षकहरूकालाई तलब भत्ता खुवाउने प्रयोजनका लागि छुट्याइएको रकमको भुक्तानी भइसकेको छ। भण्डारी गाउँ सडक निर्माणको काम सञ्चालन नभएको, नाउ सालडाँडा मोटर बाटो निर्माणको सम्झौता भई कार्य सम्पन्न भएको र भुक्तानी गर्न बाँकी रहेको छ। यसै गरी यस योजनामा 5वटा योजनाको भुक्तानी, 2वटा कार्य सम्पन्न भुक्तानी लिन बाँकी, 2वटा योजना कार्य सञ्चालन र 2वटा सम्झौता भएका तर कार्य सञ्चालन नभएका योजनाहरू रहेका छन्। त्यसै गरेर को कुल यो आर्थिक वर्षमा 81-82मा कुल 31,65,000 विनियोजित भएको थियो र यस वडाबाट सञ्चालित 29वटा योजनाहरू भएका थिए, जसमा म क्रमशः यहाँहरूलाई सुनाउँदै जानकारी गराउन चाहन्छु। धनपाया घैँटो निर्माणको काम भुक्तानी भइसकेको छ। कृष्ण मन्दिर फिल्ड निर्माण सिडी निर्माणको काम सम्पन्न भुक्तानी गर्न बाँकी रहेको छ। कोटेसन मार्फत काम भएको हो। सिमल तोला खानेपानी मूल सुधारको सम्झौता भइसकेको छ, रकम भुक्तानी प्रक्रियामा छ। त्यसै गरेर भैरमथानदेखि गोयलसीमासम्म खानेपानी निर्माणको भुक्तानी भइसकेको छ। त्यसै गरेर नयाँ बस्ती खानेपानी घैँटो निर्माणको भुक्तानी भइसकेको छ। कैलाशीमा खानेपानी निर्माणको भुक्तानी भइसकेको छ। मस्टा मन्दिर निर्माणको कार्य सञ्चालनमा रहेको छ। तिलुरुख चौतारो निर्माणको भुक्तानी भइसकेको छ। बाहुन गाउँदेखि बाहुन गाउँ मन्दिर घेरबाड योजनाको भुक्तानी भइसकेको छ। भैरव मन्दिर निर्माण भण्डारी गाउँको भुक्तानी। त्यसै गरेर श्री जनकल्याण आबी बुढेली निजी शिक्षकहरूलाई तलब भत्ता खुवाउने प्रयोजनका लागि छुट्याएको रकम भुक्तानी गर्न बाँकी रहेको छ। पाथीखाल्ला घैँटो निर्माणको काम भुक्तानी भइसकेको छ। श्री धर्मदेव माध्यमिक विद्यालय आयरपाटाका निजी शिक्षकहरूलाई तलब खुवाउने प्रयोजनमा छुट्याएको रकम भुक्तानी गर्न बाँकी छ। बिन्द्रा कृषि फर्म गोठ निर्माणको काम भएको छ र रकम भुक्तानी हुन बाँकी छ। जय बिन्द्रासनी युवा क्लबद्वारा युवाहरूको क्षमता विकास खर्च भुक्तानी भइसकेको छ। रेडक्रस उपशाखाको लाई छुट्याएको रकम भुक्तानी गर्न बाँकी छ। शारदा कृषि तथा पशुपक्षी फर्मका लागि सामग्री खरिदमा छुट्याएको रकममा भुक्तानीको लागि हामीले सिफारिस गरिसकेका छौँ र भुक्तानी प्रक्रियामा छ, बाँकी छ। आधारभूत स्वास्थ्य कार्यालय व्यवस्थापन खर्चमा भुक्तानी गर्न बाँकी छ। बाल अधिकार समिति सञ्चालन तथा व्यवस्थापन खर्चमा भुक्तानी गर्न बाँकी छ। त्यसै गरी बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गतका लागि छुट्याएको रकम भुक्तानी भएर फिल्टर वितरण गरिएको छ यो आमाहरूलाई। त्यसै मानवीय नर्सरी फर्मको लागि रकम भुक्तानी प्रक्रियामा छ। त्यसै गरेर सडक निर्माणको रकम भुक्तानी भइसकेको छ। निर्मित भवनको संरचनात्मक सुधार खर्च कार्य सञ्चालन नभएको। त्यसै गरेर जहार गाउँ सिँचाइ पोखरीको भुक्तानी भइसकेको छ। यसरी 14वटा योजनाको भुक्तानी, 2वटा सञ्चालन नभएको, 11 सञ्चालन भुक्तानी गर्न बाँकी र 2वटा भुक्तानीको लागि सिफारिस गरिएका योजनाहरू रहेका छन्। र यस वडामा युवा स्वरोजगार कार्यक्रम अन्तर्गत पुरान हुन सकेको छैन। यसरी हेर्दा यस वडामा जम्मा 47वटा योजनाहरू सञ्चालनमा रहेका र यी उल्लेखित योजनाहरूमध्ये केही काम सम्पन्न भइसकेका र भुक्तानी भइसकेका, केही सञ्चालनमा रहेका र भुक्तानी गर्न बाँकी सिफारिस र केही योजनाहरू कार्य सञ्चालन नभएको अवस्था देखिन्छ। होला र आगामी वर्षमा कस्ता कार्यक्रमहरू सञ्चालन गर्दा तपाईँहरूलाई प्रभाव पर्छ र समग्रमा यो वडाको विकासका लागि के कस्ता योजनाहरू छनौट गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूले पनि आज जिज्ञासा पनि राख्नुहोला। तपाईँहरू पनि यो वडाको एउटा जिम्मेवार व्यक्ति भएको हुँदा हामी अगाडि बढ्ने र जनप्रतिनिधिहरूलाई तपाईँहरूले सल्लाह।
प्रश्न गर्न खोजिएको सोही अनुसार प्रश्न गर्ने। एउटा सहभागीले एक पटकमा तीनवटा प्रश्नहरू छोटकरीमा राख्नुपर्नेछ। एउटा सहभागीले 1 मिनटभन्दा बढी समय लिन नमिल्ने भन्ने छ। यसमा तपाईँहरूले प्रश्न भन्नुभयो भने हामी थोरै छौँ, बढी समय लिँदा पनि केही हुने छैन। प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने यिनै विभिन्न आचार संहिताहरू छन्। तपाईँहरूलाई यी नियमहरू मन परेको छ, चित्त बुझ्यो हो, हामीले यो भित्र रहेर आजको कार्यक्रममा सवाल जवाफ गर्न सक्छौँ भन्नुहुन्छ, ताली बजाएर आचार संहिता पास गरिदिनु हुन अनुरोध छ। धन्यवाद। अब हामी मैले भने जस्तै आचार संहितालाई पालना गर्दै प्रश्न भोग्नु परेको थियो, कर्मचारीको व्यवहार मन परेको थिएन, त्यति बेला पटक पटक आउन पारिएको थियो तपाईँहरूलाई भने यस्तो गुनासो तपाईँहरूले सचिवज्यूलाई पनि राख्न सक्नुहुनेछ र उहाँले खास कारण के हो, यदि तथ्य हो भने जवाफ दिनुहुनेछ, होइन भने आगामी दिनमा कसरी कार्यालयबाट सेवा प्रवाह गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, कस्तो सेवा प्रवाह गर्दा तपाईँहरूलाई प्रभावकारी लाग्छ, त्यसरी नै हामीले होला उहाँको पनि हामी सुन्नेछौँ। कहाँबाट सुरु गरौँ होला? कृपया हात उठाउनु होला। मेरो प्रश्न छ अध्यक्षलाई अथवा कर्मचारीलाई, सदस्यलाई भनेर कृपया हात उठाइदिनु होला। तपाईँहरूले हात उठाउनु भयो र प्रश्न गर्नुभयो भने हामी त्यहीँ आएर तपाईँहरूको प्रश्नलाई प्रश्न पार्नेछौँ अनि जवाफ प्रश्न पाउनेछौँ। अरू ठाउँमा राम्रो भएको छ जस्तो लाग्छ, के बोल्ने मन छ?
अरू
यता केही छ भनौँ भनौँ जस्तो लागेको छ। घर कता हो? नजिकै हो? आफ्नो नामसहित हो, मैले मेरो नजरमा राम्रो देखेको छु भन्नुभयो, राम्रो छ भने, कुनै नराम्रो छ भने यसमा त खासै राम्रो काम हुन सकिरहेको छैन, यस्तो भइदिएको भए हुन्थ्यो, हामी विद्यार्थीहरूको लागि पनि यस्तोको आवश्यकता छ, यस्तो समस्या छ भनेर भन्न सकिन्छ नलजाएर है। गर्ने कुरा पनि हुन सक्छन्, भौतिक अवस्था त्यहाँको पनि हुन सक्छ, सरसफाइको अवस्था राम्रो छैन भने यहाँबाट सुझाव दिनुहुन्छ वडाबाट। आजका दिनदेखि अब अगाडि जस्ता भए पनि यसपछि सुधार्नु पर्यो है, विद्यार्थीहरूले बाहिर यस्तो कुरा ल्याएका छन् भनेर पनि त्यसरी सुझाव दिन सकिन्छ। अनि तपाईँका के छन्?
गोपी भाइ त्यहाँ टिपिदिउँ है, त्यो नामसहित उहाँको त्यो नाम टिप है।
सम्पूर्ण अध्यक्ष महोदयज्यू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जो सबभन्दा
गोपी भाइ त्यो तल दिएको छ नि तना, मैले नामसहित भन्नु लाउनु त उहाँको।
मेरो नाम जसवीर कामी हो। हजुर, हाम्रा सबै कामहरू सबै सम्पन्न भएका छन्। जुन टोहुरा बालबालिकाहरू हुन् उनीहरूले सोसेक नेपालबाट पनि सहयोग भएको छ। उनीहरू चामल भयो, दाल भयो, सबै वितरण भएको छ। अब सबै कामहरू सफल भएका छन्। मेरो हेर्नुहोस्, एउटा बस्ने बसोबास नभएर म अर्काको घरमा बसेको छु, तर सुइने घरमा बसेको छु। हेर्नुहोस्, यहाँको समुदायलाई थाहा छ।
घरमा को को हुनुहुन्छ?
घरमा एउटा बुढी, तीनवटा बालबच्चा छन्। म अलपत्रै छु। हेर्नुहोस्,
वडाले अहिलेसम्म तपाईँको लागि व्यक्तिगत रूपमा केही गर्न सकेको छ कि छैन? सहयोग
व्यक्तिगत रूपमा सहयोग अब आएका साना तिनाहरू भइरहेछन्, तर मलाई बसोबासको असुविधा छ। मेरो घर दुवारै छैन, अभियान छ।
एउटा अपाङ्ग भएको हुनाले पनि केही सहयोगको आशा गर्नुभएको छ। स्वयंसेविका हजुर है, हजुरहरूका कुरा पनि एकछिन पछि लिउँला, अरूको पहिला सकौँ, तपाईँहरूका पनि समस्याहरू होला। के छ तपाईँको पनि केही छ भन्नुपर्ने?
हजुर, मेरो केही छैन त्यस्तो।
केही छैन, सबै पुगेको छ, राम्रो देखिएको छ, सबै ठाउँमा विकास भइरहेको छ।
अहिलेसम्म विकास त केही पनि आएको छैन त्यस्तो।
भन्नु पर्यो भने कस्तो आवश्यकता छ? के
हजुर नमस्कार, मेरो नाम धनकुमारी साई।
हजुर।
विकास भन्ने हो भने अहिलेसम्म अब हामीले चाहिँ केही देखेको छैनौँ।
कुन टोलबाट, कुन ठाउँ?
हाम्रो चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 4बाट अहिलेसम्म त केही पनि देखेको छैनौँ त्यस्तो सुविधा।
जस्तो खानेपानीको लागि अनि विद्युतको
एकदम आवश्यकता पानीको छ। पानीको अहिले त्यत्रो मुहानहरू छ, अझै पानी आइरहेको छैन। उता मजुवाको पानी छ भन्छन्, अहिलेसम्म आएको छैन होइन। सबै त्यस्तै त हो नि, छैन, त्यही आवश्यकता छ अरू यति नै हो।
हुन्छ।
त अब भन्नुभन्दा पनि देखिने कुरा अपाङ्ग हो। अब दिनुपर्ने कुराहरू केही पनि मिलिरहेको छैन। अब सबैलाई थाहा नै छ, अपाङ्ग हो भने म पनि अपाङ्गै होला।
तपाईँहरूको टोलमा जस्तै टोल भेला हुँदाखेरि तपाईँहरू जानुभयो कि भएन? आफ्नो लागि कार्यक्रमहरू माग्नुभयो कि भएन? केही सिप विकासका तालिमहरू, अन्य आय आर्जनका तालिमहरू तपाईँले के गरिदिएदेखि होला जस्तो लाग्छ? वडाले के गरिदिनुपर्छ तपाईँहरू जस्तो मान्छेका लागि भन्ने लाग्छ?
आउन त आइयो, ज्याकै बाँड्ने भन्ने कुरा थियो, सब बाँड्ने भन्ने जति टाइम हो त्यति टाइममा आइयो, तर तेरो लागि होइन अरूको लागि हो भने।
पोषण भत्ता बाँड्ने बेला आएन।
के के बाँड्नुभयो उहाँहरूले?
दाल, चामल, नुन, तेल, बलेङ्गेट यस्तै यस्तै चिजहरू।
सबै बाँड्नुभयो। तपाईँले केही बाँडिएन?
नाइ नाइ, केही पाइएन मलाई। बच्चाहरूका कापी किताब पनि सब बाँड्नुभयो। अब हामी पनि त गरिब हो, हाम्रो पनि त बच्चा हुन्छ हुन्, त्यो केही भएन, अहिलेसम्म केही भएको छैन भनौँ।
हजुर, हो। अहिले केही माग गर्नुपर्छ? केही भनिदिनु, केही चाहिँ भनिदिनुहुन्छ वडालाई, यो चाहिँ हामीलाई यो चाहियो भन्नुहुन्छ केही?
चाहिनु त अब के चाहिएको थिएन, पानी
कार्यक्रमहरू के छ? सिपमूलक तालिमहरू जस्तो आय आर्जनका कुराहरू, कमाइ खाने माध्यम के छ तपाईँसँग?
सिप
अनि वडा अब तपाईँको टोलमा खानेपानी, शिक्षा, स्वास्थ्य अनि बिजुली सबै पुगेको छ?
समग्र अरूको पनि आवाज उठाइदिनुहोस् न।
बिजुली त आएको छ आउन त, अब पैसा नभएर फर्म भरेका छैनौँ हामीले।
हजुर,
अब खास भनेको पानी चाहिएको थियो, अब चाहिनु त सब चाहियो, मान्छेलाई नचाहिने के हुन्छ र।
त्यो चाहिँ
अब आफू अपाङ्ग मान्छे केही नसक्ने अनि ज्याकै भए हुन्थ्यो हुन त, अब सब भए हुन्थ्यो भनेर कसले कहाँ पुर्याउने हो र, पुर्याउनु त
इमर्जेन्सी अब
केही पनि भएन।
केही पनि भएन।
आवास पानी
कामी वडा नम्बर 4बाट अब पानीका दुःखै सब गरिब हौँ हामी, रोजगारी पनि केही पाउँदैनौँ।
हो त
हामीलाई सेवा सुविधा के छ? हामी केही पनि अहिले भरिया
तपाईँ रोजगारमा फर्म भर्नुभयो कि भएन?
भरिया आउँथ्यो घर त
भर्ला, अब पोहोर भरिया दिनै दिएनन्, अहिले भरिएकै छैन, दिने मिल्दै होइन भने भरि पो गएर
अरूलाई दिए कि दिएनन् कि तपाईँलाई मात्रै दिएनन्?
अरूलाई दियो, हामीलाई अब दिँदैन।
तपाईँलाई रोजगारमा फर्म भर्दा पनि रोजगार पाउनु भएन।
यतिजनालाई दिने भन्ने थियो होला, अब धेरै भएर हुनसक्छ कि के हो खास कुरा सोध्नेछन्।
धेरै भयो कि अब कम भयो कि अब
तपाईँको टोलका छरछिमेकका अरूले पाउनुभयो कि नै काम?
पाया पाया उता पाएन।
कोही कोहीले पाए, अरूले पाए, हामीले पाएनौँ। अब के गर्ने, पानी अब घर अब आफै मुती आफै खाउँ भन्ने जस्तो लाग्दो छ।
हो, नभएपछि चाहिँ
हो नभए।
अन्त अब हराउन कपडा हराउन मैल हराउन खानै पाइँदैन भने सरसफाइ कहाँ हुने।
हो।
नगरपालिका वडा नम्बर 4, मेरो नाम बर्खराज साई। हजुरको यो लेफ्टिङको पानीमा भन्नुभयो है, यता त अब हामीहरू पनि थोडा थोडा सबै कन्फ्युज नभए पनि हामी नजिक नजिक अब त्यो पनि पऱ्यो। वडा कार्यालयको भवनमा को पैसो वडाको दिएको 5 लाख रुपियाँ त्यो कहाँ कुन ठाउँ गयो? अध्यक्षज्यूले त्यही ठान्नुहुन्छ है, कुन ठाउँ गयो या थकित छ। 15 लाख रुपियाँ प्रदेशबाट आएको मैले त यो किनभने वडा कार्यालयको एउटा चन्दादाताको नाताले र यसको भूमिको नाताले म त यो वडा भवन माल्लो तल्लो बनाउने भन्ने निर्णय हो है। त्यो के के परि पुगेन। अरू अब छोटा मोटा अब यता हजुरहरू देख्नु भएको छ, अब रोड इन्दरायौँ खानेपानी, अब त्यो मर्मत हाल्ने खानेपानी अहिलेसम्म हेर्नुहोस्, अहिले भर्खर आया यी गोरु पोरी लिएर पोरी पनि अझ पानी त्यो खाना पाइन्न। अब मर्मत हालिरहने त्यो त्यसको फरफरम गरिएलले हामीलाई त्यो एउटा हुन्छ नि, अब यो घरधुरीलाई कति घरधुरीकन त्यो पानी आएको लेफ्टिङको छ, अब त्यो बेला आउँछ त्यो पानी अझ सबै भन्ने पऱ्यो, भरे गोलु खायो त भरे खाइदियो भन्दा नि भने यो त्यो रकम उहाँले थाहा पाउनुहुन्छ है, त्यो या थकित छ या कुनै शीर्षकमा लाग्यो। अरू अब हाम्रा खाने पानी छन् त हाम्रो दुःख कति छ। अब ए महिलाहरू बोल्न सक्दैनन्, हाम्रो अब सरसफाइ भएन, टोयलेट भएन भन्ने हुन्छ। हजुरहरू आयो भने कर्मचारीहरू आयो हामी लाज मान्छौँ, पानी यहाँभित्रै छैन।
यो सरकार हो, सरकारभित्रै छैन पानी हुन्थ्यो, हामी यहाँ जनतामा पाइने त्यो आफ्ना ठाउँमा छ है, भाइले आफूले चाहिए हो। अब छोडाबाट त अब त्यही हो, आश हुन्छ है, जनताले आश मानेकै हुन्छ। आमाको दुध केटाकेटीले खोजिराखेका हुन्छ, पलायो भनेपछि सान्त्वना दिनुपर्छ, भसक्कै दुध नदिए पनि थोर थोरै थोर थोरै दिने हो। अध्यक्षज्यूले सक्नु भएन, या उहाँले यहाँ हुनै हुँदैन भन्नुहुन्छ कि उहाँले थाहा पाउनुहुन्छ है। हाम्रो सरकार भन्ने एउटा हो, हामी नगर अहिले रहेनौँ, यहाँबाट सिफारिस लिने हाम्रो सरकारले धाइने नगरसम्म हो, नगरले धाइने प्रदेश, प्रदेशले धाइने सङ्घ, यति हुन् हाम्रा।
नयाँ कामी हो, गोराडाँडा बस्ती छ। अरू त अब सरकारसँग मागेर सबै चिज पुर्याइदियो भन्ने कुराले अब पुग्दैन होला। थोरै पानीको सुविधा भए नाताले अब सानो पानी छ, पानीको मुहान अलिकति थियो, मैले पाइपको जुगाड गरिदिनु पर्यो भनेको थिएँ, त्यो पाइप अलि पाइन्छ कि भन्ने।
कति कति घरको लागि तपाईँको घरनिर कतिवटा घर हुन्छ? त्यो पाइप कति घरको लागि? अब जस्तै एउटा पाइप दियो भने कति घरको लागि पुग्छ? कति घरको लागि खानुहुन्छ त्यो पानी?
पानी त अब पाइप भएपछि त अब घर दूरी त अब छन् 5-6 घर दूरी थिए क्या र पाइप भए त्यो
मुहानबाट तपाईँहरू घर जान्छ पानी?
जान्छ होला, गएपछि जाने थियो, जान्छ पाइप भएपछि त पाइप नभए मिलेन।
माग गर्नु भएको छ तर मिलेन।
अब त्यही हो, अब सेवा सुविधा त अब जो चलिया छ त चलियाइ छ, चलिया छैन त छैन, त्यति हो माग गरेको पाइपको हो, यति हो।
हजुर।
त्यहाँ अगाडि अब 5 वर्ष कार्यकाल अनि खाएँ हैन। अब सुरु सुरुमा त तपाईको के हुनुहुन्छ भने अब त्यति अनुभव पनि भएन हैन। 5 वर्षको कार्यकालमा त्यति प्रष्टसँग हुन पनि भएन। गरेर नै अर्को काममा हात हाल्ने हो। तर जनताहरूको माग के भयो भने त्यहाँ मात्रै हुने, यहाँ नहुने भन्ने प्रश्नहरू आए। अब हामी जनप्रतिनिधि अब त्यसलाई मात्रै अनि पूर्णतया दिन नसकेको म महसुस गर्न चाहन्छु। र अर्को ठाउँमा पनि दिनु पर्यो भने त्यहाँ लाग्यो, त्यहाँको पनि पूर्ति भएको छैन अहिलेसम्म। अहिलेको अनि एउटा सरकारले पनि त्यसलाई पूर्ति गर्न भ्याएको छैन। विकास दिगो भएपछि पछि त्यसमा दिनुहुन्थ्यो न, अलिअलि गरियो, मर्मत भन्यो, मर्मत गरियो, त्यो पूर्ति हुन सकेन। अनि त्यसपछि अझ भत्ताभङ्ग भयो, रकम अनि विनियोजन अनि भएको अनि मैले महसुस गरिरहेको छु।
एउटा कसैको सीमित मन राख्नलाई बजेट हालियो, तर त्यसले सार्थकता पाएर,
बजेट हालियो। अब अहिले जनगुनासाहरू आए, अहिले रोजगारका जाने के अरे आए कुराहरूमा पनि दिएँ।
त्यसले पूर्णता पाएर लाभ लिन पाएन।
अब प्रायः जसो त के भेटियो भन्नुहुन्छ भने मैले पहिलो वर्ष पनि अनुभव गरेँ। पहिलो वर्ष दिएको निरन्तरता पनि अनि दोहोरिन पनि दोहोरियो, नगरी नहुने भन्ने पनि आयो। हेर्नुहोस्, एउटाले दुईटा पनि पाए, कोही छुट्टा पनि छुटिरहेका छन्। तर मेरो मानसिकता के हो भने क्रमिक रूपमा दुईटालाई अर्कोलाई नदोहोर्याएर एउटै पाइदिएपछि पर्याप्त मात्रामा रोजगारहरू पुग्छ। हेर्नुहोस्,
पुरा ठुला योजनाहरू बन्नुपर्छ। जस्तै टोल वाइज एउटा टोलमा खानेपानी मात्रै बनायो भने एउटा टोलमा खानेपानी मात्रै, कनिका छरी जस्तो बजेट भन्दा पनि त्यसलाई पूर्णता दिने खालको र एउटा नमुना हुने खालको योजनाहरू बनाउनु पर्छ भन्ने तपाईँलाई के लाग्छ?
अब जस्तै कि 50,000को अलि मलाई त के हो भन्नुहुन्छ भने सर्वप्रथम त योजनाहरू हाम्रो अनि एकदम अनि छताछुङ्ग अनि गाउँटोल भएको हुनाले अब त्यति अनि बढी लिन म चाहँदैन। सर्वप्रथम त अनि एउटा योजना अनि निम्न 20 जनालाई योजना अनि लाभदायक हुने योजना हुनु पर्यो। त्यति नभए 10 जनालाई अनिवार्य हुनु पर्यो भन्ने मेरो चाहना त्यही हो। हेर्नुहोस्, अब दियो एक ठाउँमा दियो अनि त्यहाँ पनि पुग्दैन। 50,000का एक अनि योजनाहरू, 1 लाखका योजनाहरू यी कहिल्यै पनि अनि पूर्ति हुन सक्दैनन्। हेर्नुहोस्, यो अधुराका अधुरै रहन्छन्।
हो,
50,000 भनेको कति, 1 लाख भनेको कति, यहाँ नगरमा जाऊ, उता कर्मचारीले आज भएन भोलि भएन भन्छन्, चिया खान्छ नास्ता खान्छ, ती अनि त्यतै भएन, यतातिर अनि फलानाले यो पूर्ति गर्न सकेन, यताबाट खाइदियो भन्ने कुराहरू पनि प्रायः धेरै निक्लिरहेका, अघि पनि निक्लिएका हुन्, अहिले पनि निक्लिरहेका छन्।
देखिने खालको एकदम टुङ्गोलाई दीर्घकालीन हुने खालको योजनाहरू बनाउनु पर्यो भन्ने कुरा।
अलि प्रभावकारी हुने भने नि त अनि अब दीर्घकालीन हुने खालको, जस्तै यही रोड छ हाम्रो होइन, अहिले पनि अनि हामीले पहिलादेखि कुरो उठिरहेको थियो, टेन्डर हो 1 करोडको, 1 करोडको टेन्डरमा घटेर अलिक कति आएको अरे त्यो
39 हो कि?
50 पनि आएन, 50% पनि आएन।
50% पनि आएन। अब त्यही अहिले कहिले हिजो म अनि शिक्षाको मिटिङ थियो, म शिक्षा समितिमा पनि छु। शिक्षाको मिटिङबाट म आउँदाखेरि अनि जो राम्रो राम्रो खन्यो जो चट्टान हो त्यो नखनेर अर्को यतातिर माटो फाल्दैछ त्यसले। अब त्यो त अनि त्यो दुरुपयोग त्यसै हुने भयो। हेर्नुहोस् बाटोको अनि अब वडा कार्यालयमा निरन्तर पानी आउने बाटो नै यो वडाको सकिने भयो, तपाईँको टेन्डर भयो भने नपाउने।
हो, हाम्रा पैसा रकम हाम्रो सकिने हाम्रो नाममा, तर हामीले कहिले गाडी चढ्न नपाउने।
अब त्यो तपाईँले देखिरहनु भएको छ, भत्किएको भत्किएको सालको अनि अलिअलि चिप्ल्याउने अनि 1-1.5 लाख जान्छ, अन्त पछि अर्को बर्खा गइहाल्छ। हो त्यो भएको हुनाले दुरुपयोगहरू अनि भइरहेछ। हो त्यो कडाइका साथ हामी जाने, मेरो तेरो अनि यो मेरो यो तेरो नभनेर अलिकति निगरानीमा गयो भने हुन्छ कि भन्ने मलाई त्यही लाग्छ।
यसमा जनप्रतिनिधिले कडाइका साथ आवाज उठाएर लाग्नु पर्यो, निगरानी राख्नु पर्यो भन्ने निगरानी।
स्वयंसेविका
सुनिएको छ,
नाम भनी भन।
महिला स्वास्थ्य स्वयंसेविका म चन्द्रकला साई, वार्ड नम्बर 4, तिलुखाना आयरपाटा।
आइरहेको छ।
हामी स्वयंसेविकाले गर्ने कामहरू हामी वडामा गएर हाम्रो दिदीबहिनीहरूलाई, आमा समूहलाई हामीले शिक्षा सल्लाह दिन्छौँ।
जिम्मेवारी पुरा गर्नुभएको छ, आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। अब के छ त तपाईँहरूको खास समस्याहरू, मागहरू, सल्लाह सुझावहरू के छ त? वडा सरकारलाई के भन्नुहुन्छ, नगर सरकारलाई के भन्नुहुन्छ, के भन्नुहुन्छ, के हो समस्याहरू?
हामीले आफ्नो जिम्मेवारी लिएका छौँ। अब भन्ने वडाबाट पनि थोरै दिनुहुन्छ कि हाम्रो अब आशा केही बजेटहरू छुट्याउनुहुन्छ कि भनेर पोहोर परार पनि छुट्याउँछौँ भन्नुभयो र त्यस्तै भयो, छुट्याइएन। अहिले छुट्याउँछौँ भन्नुभएको छ। अब हामीले पनि राखेका छौँ, आश मात्रै राखेका छौँ,
आश मात्रै, घाँस कहिले पाइँदैन, घाँस पाइँदैन, आश मात्रै।
आश मात्रै छ। अहिले सेभ the चिल्ड्रेनले र एभरेस्ट क्लबले अलिकति दिएको थियो आमा समूहलाई। हामीले आमा समूहलाई नास्ता सास्ता दिने काम गऱ्यौँ। अहिले अब दिएन, ल तिमीहरू आफू खाने काम गर्छौ, हामीलाई दिन्न, ल्याएर खान्छौ भनेर हामीले भनिराखेका छन्।
ए पहिला दिएको थियो, अहिले दिएन, तिमीहरूले खायो होला भने।
तिमीहरूले खायो भनेर साडी कानमा हालेर गइन्, खाइन् भनेर हामीले गाउँमा ठोकिरहन्छन्।
हजुर,
दिनेले एकछिन जल्काउँछ, लल्काउँछ, पछि जल्काउँछ, यस्तै छ। अब के हेर्ने।
हो, तपाईँहरूलाई प्रश्नकर्तालाई एकदम धन्यवाद छ। पहिलो कुरा जसप्रिय कामीले एउटा प्रश्न दिनुभएको छ, बसोबास भन्ने कुराहरू। बसोबास भन्ने कुरा हामीलाई वडाबाट सम्भव छैन। यो आवास आउँथ्यो पहिला, जनता आवास आउँथ्यो पहिला, अहिले मेरो कार्यकालबाट यता जनता आवास माथिबाटै काट्यो, जनता आवास छैन अहिले।
जनता आवास आउँछ कि आउँदैन? अहिले आउँदैन। होइन, दुल्लुतिर त छ त, दुल्लुतिर त दुई दुईवटा तिन तिनवटा घर बनाइरहनु भएको छ वडामा।
यो पालिकामा छैन, जनता आवास छैन।
तपाईँहरूले माग नगरेर हो कि अगाडि के चाहिँ?
पहिलोचोटि आयो, माग गऱ्यौँ, माग गरेर उसको नाम हालेको थिएँ वडाबाट, 4 नम्बर जसप्रिय कामीको नाम हालेको थिएँ मैले, होइन, 3.5 लाख रुपियाँ। ऊ जसप्रिय कामीको घरभन्दा 9 वडामा, 9 वडा अध्यक्षले सोध्नु होला, एउटै वडामा जनता आवास भन्ने आएन। र हामी अरू चुइन दुल्लु अन्य पालिकामा होला, यो वर्ष पहिलो वर्षमा आएको हो।
दुल्लुतिर छ अहिले पनि भर्खरै हिजो मात्रै थियो हो।
नाम टिपेर देऊ भने हामीले टिपेर दियौँ। प्रत्येक वडामा एक एक जनालाई देऊ भनेर हामी 9 वडा अध्यक्षले दिएका थियौँ, तर त्यो जनता आवास भन्ने आएन।
अनि वडाबाट के छ? वडाबाट त्यस्तो बजेटहरू त्यस्तो केही विनियोजन गर्न मिल्ने त्यस्तो के छ कि छैन नियमअनुसार? उहाँलाई समाधान गर्न सक्ने, जस्तै उहाँको आवास निर्माण गरिदिन सक्ने अवस्था के छ
वडाबाट व्यक्तिगत प्रयोजनको लागि हामी छुट्याउन सक्दैनौँ, व्यक्तिगत प्रयोजनको लागि छुट्याउन सक्दैनौँ।
व्यक्तिगत प्रयोजनका लागि?
तर जस्तै सहकारी सङ्घ संस्था जस्तै अरू अरू छ भने हामी छुट्याउन सक्छौँ। जस्तै व्यक्तिगत घरको लागि अनुदान भनेर हामी छुट्याउन सक्दैनौँ, त्यो पनि माथि कार्यालय प्रमुखहरूले मान्दैनन्, अब प्राविधिकले पनि मान्दैन।
अन्य सहयोग के गरिरहनु भएको छ? अन्य सहयोग के छ उहाँलाई?
अन्य सहयोगमा हामी घर चुइने भत्केको छ भने पालहरूको, सामान्य पालहरूको हामी सुविधा गर्न सक्छौँ। र सङ्घ संस्था बोलाएर हामीहरू जस्तै चामल अनि रेडक्रस बोलाएर चामलहरू भयो, पालहरू भयो, अनि
त्यो त पाएको कुरा उहाँले अघि पनि गर्नुभयो, मैले त्यो पाएको कुरा हजुर
हामी दिन सक्छौँ। त्यहाँभन्दा हाम्रो छैन दिन सक्ने।
है। ल,
र मैले त्यो मिनबहादुर साई अध्यक्ष भन्नलाई मैले 2-3 चोटि फोन गरेर सोधेँ, हामीले वडा कार्यालयमा किन पानी आउँदैन, पहिला आउँथ्यो, 2-3 वर्ष चलेको भन्दाखेरिमा उहाँहरूले के भन्नुभयो भनेपछि पानीको समस्या छ, कहाँ छ त्यहीँ पानी पुग्दैन, फेरि पानीको पैसा पनि चौकीदारको पैसा दिँदैनन्, म कसरी गरौँ, एक्लै कसरी हिँड्नु, एक्लै हिँड्नुपर्छ कुन्टा खोलामा भनेर भनिसकेपछि फेरि लिफ्टिङ खानेपानी यो खर्तीबाडामा आयो, रोशन डाँडामा होइन, त्यो लिफ्टिङ खानेपानी म चुनाव जितेकै वर्ष शेरबहादुर खर्तीलाई बोलाएर यो वडा कार्यालयमा किन दिएको पानी भन्दाखेरिमा म वडा कार्यालयमा दिन सक्छु, 2000 रुपियाँ दिनुपर्छ, अरू जनताहरू मलाई चौकीदारको पैसा दिन्नन् भनेर उनले कुरा गरे। त्यसपछि म वडा कार्यालयमा पनि 2000 रुपियाँ आफ्नो कार्यालय व्यवस्थापनबाट सचिवलाई छुटाउन लगाउँछु, बिल भरपाई दिनु पर्यो भनेर भने मैले अहिलेसम्म पनि दिएको छैन, उहाँ आउनु पनि भएको छैन, दिएको पनि छैन। कुरा क्लियर हो।
पानी आउँछ कि आउँदैन?
पानी कहिलेकाहीँ आउँछ कि कहिलेकाहीँ आउँछ पानी लिफ्टिङ खाने पानीको आवश्यकता जब समस्या हुन्छ
पानी त चाहिन्छ, यो बजेट पानी बन्द गरिदिने कि।
त्यतिखेर बन्द गरिदिन्छन्। नै रेगुलर देऊ, म वडा कार्यालय व्यवस्थापन खर्चबाट 2000 रुपियाँ लाग्छ भने पनि भनेको छु। र व्यक्तिगत प्रयोजनको लागि उहाँले आफै भेला बोलाउनुहोस्, वडा कार्यालयमा हुन्छ या माथि खर्चबारीमा हुन्छ, म आउँछु भनेर बार बार भने उहाँले अब फुर्सदै।
नै वडाको समस्या त्यो भयो। अन्य अब स्थानीयवासीहरूका घरहरूमा पनि पानी पुगेको छ कि छैन, उहाँहरू कसरी व्यवस्थापन भएको छ?
स्थानीय वासीहरूको लागि वडा नम्बर 4 मा समस्या छ, किनभने माथि मजुवा खाने पनि त्यस्तै छ, साह्रै समस्या छ। वडा नम्बर 4 मा ठुलो समस्या छ पानीको,
अरू के छ त अन्य पानीको व्यवस्थापनको लागि के गर्नुभएको छ?
अन्य पानीको स्रोत छैन। सबभन्दा समस्या भने त्यो
अनि वडा नम्बर 4 वासीहरू कसरी बाँच्छन् त पानी नभएपछि?
पानी नभएपछि पानी अब पानी जसरी भए पनि जस्तै घैँटा कार्यक्रम पनि हामीले हालेकै छौँ अलिअलि, सबै घरमा पुर्याउन सकिएको छैन। भर्खरै सुरुवात गरेका छौँ। पोहोर साल साल डाँडामा गोर्खाको लागि पर्यटनको लागि 2 महिना 3 महिनाको लागि त अब गर्न सकियो। त्यहाँ मुहानहरूको बहुत समस्या छ यहाँ। अब कुन्टा खानेपानी तपाईँको दिन प्रतिदिन सुकेको छ, मुहान कुन्टा सबैभन्दा खानेपानीको लागि त्यहाँ के छ भने प्रत्येक वर्ष सुकिरहन्छ, किनभने चाहिँ भूकम्प आउँछ, जस्तै भलहरू आउँछ, त्यहाँ पानीको स्रोत अलिक कम छ। अरू मजुवा खानेपानी अब टेन्डर हुँदैछ, टेन्डर भइसकेको छ, दुईवटा मुहान छ। अब केही मजुवा लगभग मजुवा सब मजुवा
मजुवा नै पर्खिनु पर्ने, मजुवा पर्खिन लागेको त बाजेको पालादेखि नातिको पालासम्म नि मजुवा कहिले आउँछ भन्ने थाहा छैन।
मजुवा अब टेन्डर हुँदै टेन्डर भइसकेको छ, मुहानहरू सुकेको छ। हामीलाई आशा छ यो वर्षमा पानी आउँदो वर्षमा पानी खान पाइन्छ है भन्ने आशा लाग्यो। सोसेक कार्यक्रमको भन्नुभयो, एउटा त्यो के छ भने अपाङ्गको कार्यक्रम हामीलाई आउँथ्यो। सोसेक नेपालबाट के छ भने हामीसँग हरियो किताब दिएको छ, विपद जोखिम बालबालिकाको लिस्ट ओडामा हामीसँग त्यो लिस्ट अहिले भित्र हामीसँगै छ, मागेपछि पुग्छ, मागे पनि हुन्छ हामीसँग त्यो। त्यसमा जो लिस्टमा छन् विपद जोखिमका केटाकेटीको लिस्टमा छन् होइन, 8 वर्षदेखि 18 वर्ष मुनिको विद्यालय जाने विद्यार्थी भन्छ कि विद्यालय जाने, विद्यालयभन्दा बाहिर जानेले हामीले दिनु मिल्दैन। त्यो रातो किताबमा लेखेको छ, रातो किताबभन्दा अर्को किताब अर्को मान्छेलाई अलगमा हाल्न मिल्दैन। त्यो हामीले जो खाद्यान्न, कपडा, लुगा अनि चामल अनि कम्बलहरू दिएको थियो, त्यो हामीले त्यो स्कुलभन्दा बाहिरको विद्यार्थीलाई हाल्न मिल्दैन। हामीले
अपाङ्ग विद्यार्थीहरू क वर्गको मात्रै?
अपाङ्ग विद्यार्थी अपाङ्ग जस्तै अपाङ्गबाट उहाँले भन्नुभयो भने हामीले केही पाएका छैनौँ, हाम्रो सोसेक बालबालिका केटाकेटीले भन्नुभयो नि 8देखि 4 वर्षदेखि 18 वर्षको उमेर पुगेको हाम्रो जोखिमको किताबमा हुनुपर्छ, लिस्टमा हरियो किताब हुन्छ, त्यो किताबमा भएको बालबालिकाले हाल्न मिल्छ, त्यहाँभन्दा बाहिरकोलाई हाल्न मिल्दैन।
हजुर।
कि त अपाङ्ग देखाउनु पऱ्यो, एउटा देखाउनु पऱ्यो, असहाय, कुरो, आमा बाबा नभएको अथवा छोडेको त्यस्तो बालबालिकाले हाल्न मिल्छ र सोझै हाल्न मिल्दैन।
जस्तै उहाँ कुन वर्गको अपाङ्ग हुन्छ तपाईँलाई थाहा छ? अपाङ्ग ख वर्गको हुन्छ।
ख वर्गको। हजुर।
अनि के सिपहरू जस्तै त अब ख वर्गकोले पनि सामान्यतया सामाजिक सुरक्षा रकम अथवा भत्ता त पाइराखेको होला, पाउनुभएको होला। त्यो बाहेक अरू उहाँलाई थप उहाँ जस्तै अन्य व्यक्तिहरूको लागि अपाङ्ग लक्षित कार्यक्रमहरू के के गर्नुभयो?
अपाङ्ग लक्षित कार्यक्रमहरू हाम्रो एउटा समिति छ नगरमा, अपाङ्ग समितिहरू।
हजुर।
अपाङ्ग समितिहरूलाई उहाँले के आवश्यक छ निवेदन दिने, त्यो कुरा हामीलाई जानकारी हुँदैन। वडा कार्यालय या वडा कार्यालय छोड्ने या अपाङ्ग समिति एउटा हाम्रो उपमेयरको संयुक्तमा हुन्छ, हाम्रो समिति छ, त्यहाँ के के आवश्यकता भनेर उहाँ टिकट गर्ने अनि उहाँले उहाँबाट समाधान हुन्छ। धनसरा कामीले रोजगारमा पढेन भन्नुभयो, ठिक छ, उहाँले नपढेको गुनासो गर्नुभयो, त्यो एकदम धन्यवाद हो। हामीसँग के छ भने अहिले रोजगार कटाउँदै माथिबाट पहिलेको जस्तो आएको छैन, वर्ष पछि कटाउन लाग्यो, मान्छेहरू घटाउने, पैसा घटाउने, माथि सरकारले धान्न नसक्ने भयो। यो वर्ष त सम्भव रोजगार कार्यक्रम आउला जस्तो पनि लागेको छैन। यो वर्ष पहिलो वर्ष अलिअलि थियो, पहिलो 74 79मा 16जना, 24जना र 7जना पढेका हुन्। त्यस अर्को वर्ष हाम्रो वडामा 22जना पढे होइन, 7जना पढे। यो वर्ष हाम्रो युवा स्वरोजगारको कठा 8जना मात्रै। अब मुख्यमन्त्री रोजगारको अब उहाँले सोध्नु भएको थियो त्यो प्रश्न म पछि दिन्छु। त्यस कारणले अब टोल टोलबाट एक एकजना छान्दाखेरि पनि 8जना 7जना टोलै साथ छन् भने अब कतिजना पार्न सकिन्छ हामीले। समस्या समाधान गर्न अलिक गाह्रै छ यो रोजगारको त, यो विवादमै छ यो रोजगार कार्यक्रम भन्ने। अर्को छ लिफ्टिङ खानेपानी भन्नुभयो। लिफ्टिङ खानेपानी मैले कुरा गरेँ, हाम्रो त्यो ऊ छैन, लिफ्टिङ खानेपानी बनाउने गाह्रो छ। हेर्नुहोस्, लिफ्टिङमा हामीसँग पैसा पनि हुँदैन, कि प्रदेशसँग कि सङ्घ सरकारमा भन्ने हो। सङ्घ सरकार हाम्रो भने सुन्दै सुन्दैन, अब प्रदेश सरकार सुन्दैन। अब के गरौँ, हामीले लिफ्टको समस्या छ नि त, समस्या हुन्थ्यो, घुम्कियामा पनि थियो लिफ्टिङ गर्ने ठाउँहरू।
होइन, अन्त वडाहरूमा अन्त पालिकाहरूमा त यो खानेपानी सम्बन्धी अन्त प्रदेश सङ्घबाट थुप्रै योजनाहरू आउँछ। तपाईँले मागपत्र नै नगरेर कि तपाईँहरू भनिन्छ नि, एउटा उखान छ नि, तिल सारा भए तेल पर्छ भनेर, तपाईँहरू सारा नभएर तेल नपरे हो कि खास के किन चाहिँ आवाज उठाउनु भयो नि त?
होइन, हामीले सङ्घ सरकारलाई मागेका छौँ र प्रदेशसँग पनि माग्छौँ। हाम्रा कुरा सुन्ने कुरै हुँदैन। अब नगर सरकारसँग हामीले पनि बार बार भनेका छौँ।
पानी चाहियो पानी चाहियो भनेर भनेका छौँ। वडा नम्बर 4 को बासी सबै जनताको आवश्यक हो, एकजना व्यक्तिको होइन। वडा नम्बर 4 को सबै जनताहरू हामीले माग गरेका छौँ।
जनताको डेलिगेसन लिएर त प्रदेश र सङ्घको कतिचोटि धाउनुभयो, कतिचोटि जानुभयो?
प्रदेशको सङ्घको गएको छैन, फोन मार्फत कुरा भएको छ।
यति बेला त सरकार तपाईँहरूकै छ, मन्त्री तपाईँहरूकै छन्, तपाईँकै बोल्नेको आवाज सुन्नेवाला छन्, किन भएन?
त्यो कुरा हाम्रो कुरा सुन्दैनन् माथि, हामी डेलिगेसन पाएको छैनौँ।
हजुर,
अब मजुवाको छ, राम्रै छ, मजुवा हुन्छ होला, मजुवा खाने पनि 1-2 सालमा
त्यहाँदेखि मैले अघि नै मजुवाको कुरा त अघि पनि गरेँ। बाजेका हामीहरू बाजेको दिन म बामे सर्ने बेलादेखि मजुवाको नाम सुन्थेँ। म अहिले यो उमेर आइसक्यो तर मजुवा कहिल्यै चाहिँ आएन। मजुवाको पानी कस्तो हुन्छ, रात मजुवाको पानी सेतो हुन्छ कि पहेँलो हरियो कस्तो हुन्छ कहिले देख्न पाइएको छैन हो, देख्न पाइँदैन। तर यहाँ चाहिँ योजनाहरू पनि हालियो, पाइपहरू पनि हालियो, तर लथालिङ्ग भताभुङ्ग जता हालियो, जहाँ जहाँ टाल्यौँ त्यहीँ फाल्यौँ जस्तो भएको छ। अब कहिले आउला मजुवा त? मजुवाको नाम मात्रै हुने भयो यो त। मजुवा भन्दै तपाईँहरूको पहिलेको सरकारले पनि मजुवा भन्यो, यहीँनिर हुनुहुन्छ हाम्रो जनप्रतिनिधि। अहिले पनि तपाईँहरूको अब जाने बेला भइसकेको छ, अब मजुवा नै छ। अर्को सरकारले पनि मजुवा एउटा भोट माग्ने र एउटा भोट माग्ने र एउटा भजाउने देखाउने मात्रै भयो होइन, हात्तीको देखाउने दाँत मात्रै भयो त्यो चाहिँ।
होइन होला, हुन्छ।
के भन्नुहुन्छ?
मेरो विश्वास के छ भने ठेकादारले ठेका लिएको छ, अब 24-25 भन्दा पनि माथिकै हो करबको।
ठेकेदारलाई तपाईँहरू बलियोसँग कुरै लाग्नु। अब सडकको कुरा जुन उठ्या छ, अब त्यो तपाईँ सडकको कुरा अब ठेकेदारसँग तपाईँहरू या मिल्नुहुन्छ या बसिदिनुहुन्छ। ठेकेदारले एक त 100 रुपियाँको सामान तपाईँको 40मा पनि दिन सक्दैन, ऊ 36मा दिन्छु भनिराखेको छ। 36 लाखमा लियो भन्नुभयो 1 करोडको चाहिँ 35-36 लाख 40 लाखको लिए पनि, अनि जहाँ अलिकति एउटा ढुङ्गो लाग्यो भने पनि फालेको छैन। हामी पनि त्यो बाटो आयौँ। अनि उसको बिल त तपाईँहरूले अब होला तपाईँहरूले सिफारिस दिनु पर्दैन होला, जस्तै प्रदेशको बजेट छ भने प्रदेशमै सिफारिस लिन्छ होला, तर खबरदारी गर्ने र यो त तपाईँहरूको लागि आएको चाहिँ ढकम हो। तपाईँहरू किन बलियो भएर काम गराउन सक्नु भएन? मैले विगतमा पनि यो बाटो हिँड्दै गर्दाखेरि म नेत्रपानीको बाटो भएर यो बाटो त्यसो आउँदै माथि जाँदै गर्दाखेरि गत वर्ष पनि मैले चाहिँ भिडियो बनाएको थिएँ, यो बाटोमा जनप्रतिनिधिले गतिलो तरिकाले अनुगमन गरिदिनु भएन, मिलिदिनु भएन। मेसिन हिँडेको छ तर गाडी हिँड्नु, एउटा बाइक लिएर हिँड्नु मिल्दैन। किन तपाईँहरूले अहिलेसम्म त्यो चाहिँ बलियो भएर खबरदारी किन गर्नु सक्नु भएन? किन कारवाही गर्नु सक्नु भएन? कसले कारवाही गर्ने? हामीले कारवाही गर्ने?
त्यो कुरा के हो भने ठेकादारसँग यो नगर सरकारसँग वडा सरकार समितिसँग वास्ता गर्दो रहन्छ। माथिबाट ठेका लिने, टेन्डर खोल्ने, ठेका लिने, अनि आफ्नै मातहतमा आउने र ठेका चलाउने। पछि पहिला हामीहरू भन्छौँ, जनप्रतिनिधिहरू नगर सरकारहरू हामी भन्छौँ काम राम्रोसँग गर्नुहोस् भनेर हुन्छ हुन्छ हामी गर्छौँ, कामहरू गर्छौँ भन्छ।
यो भएन। यसको
सुटुक्कै प्राविधिक बोलाउने, क्वान्टिटी गर्ने, के के गर्ने, लिने जाने।
तपाईँहरूले अगाडि सिफारिस गरिदिन सक्नुपर्छ त। तपाईँहरूले यो भएन, भुक्तानी दिँदाखेरि अमानसिक हुनेछ, हामी मान्ने छैनौँ भनेर तपाईँले भन्दाखेरि कसरी उनीहरूको मान्यता हुनसक्छ?
हाम्रो गरी उनीहरू लिइहाल्छन् तपाईँको ठेकादार, जसरी मध्य पहाडीको ठेकादारहरूले त्यस्तै गरेर
कामै गर्न नदिनु, अनुमति नदिनुहोस्, अनुमति नदिनुहोस्। अर्को बडो सरकारको रुपियाँ सरकारले फेरि जान्छ के भएर?
आफ्नो वडाको रोजगारलाई त अनुमति दिनै पऱ्यो। अब फेरि के भन्छन् भने तपाईँहरूले फिर्ता गर्नुभयो, ठेकादारले फिर्ता गर्नुभयो भनेर हामीले पनि आरोप लगाउँछ त्यो कुराहरूमा त होइन।
कामै गरेन, गत वर्ष काम गरेन, यो वर्ष काम हुँदैन त तपाईँले भन्न सक्नु पऱ्यो त।
गत वर्ष ठेकादारै आउँदैन, अर्को नयाँ नयाँ बदलिएर आउँछ। तपाईँको नयाँ नयाँ ठेकादार बदलिन्छ। जो गर्ने ठेकादार त राजनीति गर्छन् नि चामुण्डाको, ऊ आइरहेका छन्, काम पनि गर्छन्। ल हामी खबरदारी पनि गर्न सक्छौँ, हरेक ठाउँमा राम्रो काम गरिरहेका छन्, तर थोरै गरिरहेका होलान्। तर बाहिरको ठेकादार आएर हाम्रो सामान्य के भन्छ हामी गर्छौँ भन्छन्, उनीहरू प्राविधिक बोलायो, सुटुक्कै गयो, कताबाट दिन्छन् कताबाट दिन्छन् थाहा हुन्न। त्यो कुरा त हामी ग्यारेन्टी लिन सक्दैनौँ।
त्यसो भए यो बाटो भजाएर खाने, ठेकेदारहरू मोटाउने काम यो बाटोले दिएको छ।
ठेकादारहरूको कामै त्यही हो, ठेकादार त्यही हो, त्यही हो। हामी त्यसको खबरदारी गर्न सक्दैनौँ।
त्यही हो, अहिलेसम्म बिग्रन कारण पनि त्यही।
कता गयो र 5 लाख यो नगर सरकारबाट हालिएको थियो, यो रकम संशोधन भयो, यो 15 लाखको सम्झौता हुन सकेन। यो मुख्यमन्त्रीको यो एउटा माथिल्लो तला। नयाँ कामले पाइप खरिद भनिएको छ, नयाँ कामीहरू माथिल्लोपट्टि पाइप लाइन छ। मैले पनि 18 कोइल जति ल्याएर यो वडा कार्यालयमा बाँडेको हुँ पाइप, कुरा सुनौ, बाँडेको सबै मान्छेले कहाँ पुग्छ। त्यस पछाडि अनि एकजना लिन्छ, ऊ आफ्नो व्यक्तिगत बनाउँछ। हेर्नुहोस्, यहाँबाट बोकेर लिने, म तल्लो माथिल्लो हामी त्यसरी दिनु। हामी के गर्छौँ, एउटा डाटा सङ्कलन गर्छौँ तपाईँको, हामी कति घर दुरी खाने पानी हो भनेर हामी सोध्छौँ। ऊ व्यक्तिलाई, स्वयं व्यक्तिलाई उसले के भन्छ, 5-6 वटाको घर पुग्छ, 8-10 घर पुग्छ भन्छ। अनि नागरिकता लिएर आऊ त, 5-6 घर दुरी पुग्छ भनेपछि हामीहरू भनेर अनि 5-6 वटा नागरिकता ल्याएर आउँछ। स्वयं व्यक्ति खुसुक्क हालेर तल्लो घरबाट माथिल्लो कताबाट ल्याउँछ है, सबै मान्छे त तल्लो घर माथि ल्याउँछ होला। पछि त्यो पाइप लियो, मेरो निजी पाइप हो भनेर तल्लो घरलाई खाँदैन, पल्लो घरले खाँदैन। हामीलाई समस्या परिरहेको छ पाइप वितरणमा पनि ठुलो समस्या परिरहेको छ हामीलाई। जनप्रतिनिधिलाई हामी पाइप ल्यायौँ, वितरण गर्छौँ, तर के गर्छौँ भने ऊ लिन्छ ब्याग व्यक्तिगत बनाउँछ, तल्लो घरको मान्छे रिसाउनु लाग्छ।
किन त्यस्तोलाई कारवाही किन गर्न सक्नुहुन्न? त्यस्तोलाई त्यो अथवा किन फिर्ता ल्याउन सक्दैन त? वडाले फिर्ता ल्याउनु पनि सक्नु पऱ्यो त व्यक्ति।
फिर्ता लिएको पाइपलाई कसरी
मैले मैले मेरो समाजको लागि लिएको योजना बजेट मैले निजीकरण गर्छु, निजी प्रयोग गर्छु, अरू त पीडितै हुन्छन् भनेपछि तपाईँहरूले तिनीहरूलाई त नेपाल सरकारबाट पाएका अन्य सेवा सुविधाहरू तिनीहरूलाई सिफारिस दिने कुराहरू, तिनीहरूको कुराहरू त्यो तपाईँको हातमा छ त, अरूलाई भनेर हुन्छ? हामीले भन्यो भने त हामी त विरोधी हुन्छौँ नि।
अब पाइपको कारवाही गर्न लागे अरू जनता काम गर्ने बडा समस्या छ हामीलाई पनि।
तपाईँले भनिदिए पुग्छ के, तपाईँले भनिदिए पनि
हामी भन्छौँ, फोन मार्फत पनि भनिरहेको छु मैले, त्यो गर्छ
यो 8-10 घरको न दिदिनु पर्नेमा एकजना व्यक्तिले लैगयो र यहाँ मान्छेको
हो। 4-5 जना आएर बोलाएर लिनुहोस् न, कागज गराउनुहोस्, उनीहरूलाई सिफारिस गर्नुहोस्, उनीहरूलाई सम्झौता गर्न लगाउनुहोस्, उनीहरूलाई भरपाई गराएर दिनुहोस्, भरे 5जनालाई
त्यो 10 जनाले पुग्ने
त्यो
बोलाउनुहोस्।
लियो हाम्रो भाइ
भरपाई गरेको कुराहरू नागरिकताको हामी त अहिले पनि देखाउँछौँ, भित्र पेज छ।
नाइ त होइन, जस्तै 5जनालाई चाहियो भने हामी 5जना आएर यहाँ चाहिँ लिने वातावरण गर्नुहोस् है। त्यस्तै मुद्दा विषय
त्यो अब पाइप खरिदमा आएपछि अब यो वर्ष पाइप छुट्याएपछि त्यो
अहिले त्यो एक्लै
उहाँको समस्या के छ?
गर्नु पर्ला।
यो वर्ष समस्या समाधान हुन्छ उहाँको?
दुःख त लाग्यो त।
कसको पाइपको?
जस्तै उहाँको पाएको समस्या राख्नु भएको छ उहाँको,
उहाँको यो वर्षमा समस्या हुन्छ, नागरिकता ल्याएर आउने 5 जना समस्या हुन्छ, 5-6 गरी भन्नुभएको छ भने 5-6 जना व्यक्ति ल्याएर आउने समस्या समाधान हुन्छ।
आउनुहुन्छ होइन? तपाईँ 5जना आउनुहुन्छ होइन?
प्रक्रिया
आउनु तयार हुनुहुन्छ?
पानी खाने आउने हो त, त्यो पाइप बिग्रियो
बोक्नु पनि त उहाँहरू आउनुहुन्छ त, 5जना भएपछि 5जना बोक्नु पनि हुन्छ, लिएर हाल्नु पनि हुन्छ, पाइप दबाउनु पनि हुन्छ, खोल्नु पनि हुन्छ, र पाइप लिएर खानुभयो भने 5जनाको 5 घरको परिवारको समस्या समाधान भयो नि कम्तीमा पनि।
हामीलाई पनि सजिलो हो। ल ल त्यो हुन्छ समस्या।
त्यो गर्नुहुन्छ होइन?
अब भूकम्प साईले दिएको निरन्तरता काम भन्ने कुरा भएको छ। उहाँले 1.5 लाखको काम त निरन्तरता गर्न सक्दैनौँ, जस्तै 5 लाखदेखि माथिको 10-15 लाख निरन्तरता दिने कुराहरूमा त्यो टोलको समस्या पनि छ। किनभने हामी त्यहाँ हाल्छौँ, पहिल्यै समितिमा विवाद उठिहाल्छ। फेरि म हुन्छु म हुन्छु म हुन्छु भनेर जग्गा धनीहरू हामी हौँ हामी हौँ भन्छन्। जहाँ पैसा हाल्यौँ उहाँ त्यहाँ विवाद छ। समितिमा हेर्नुहोस्, जहाँ पनि जानुहोस्, यो उपभोक्ता समिति ठुलो विवादमा छ। पहिला एकजना हाल्छौँ, पछि विवादमा हुन्छ। त्यस कारणले हामी त्यो अगाडि काट्न दिन्न बाटोहरू, जस्तै लाइनहरू खोल्न दिन्न। यो पाइपको समस्या छ, जस्तै विशेष यो कुरा आउन छ, कुन्टा खाने पानीको 20 लाख रुपियाँ छ, पानी चलेको 3 वर्ष भयो, त्यो निरन्तर पानी हो, क्रमागत पानी हो। अहिले 20 लाखको सम्झौता गरे, अहिलेसम्म काम भएको छैन। हिजो खानेपानीको मान्छेले के भनेको छ, मलाई फोन गरेर कि त्यो समितिहरू काट्ने सिफारिस गर्नुहोस् कि अर्को हामी टेन्डर दिन्छौँ भनेर भनेको छ। के गर्छन् भने मान्छेहरू एकजना हालिसकेपछि व्यक्तिगत सोचेर मेरो जग्गामा काट्न दिन्न, म दिन्न भनेर अहिले यो समिति नै विवादमा छ। झन्झटिलो कहाँ उपभोक्ता समितिमा यो निरन्तरता भन्ने कुरा छ, हामी दिन्छौँ, कहाँ छ कुन ठाउँमा छ, तपाईँहरूले जो ठाउँमा निरन्तरता भन्नुभएको छ त्यो निरन्तरता हामी दिन्छौँ, तर जिम्मा लिनुपर्छ। 80मा 1 लाख रुपियाँ छुट्याएको थिएँ आमा समूह के अरे स्वयंसेविका आमा समूहलाई भनेर। अनि उहाँले नास्ता खुवाउनु भयो टोल टोलमा। अनि त्यो नास्तामा कस्तो हुँदो रहेछ भने व्यवस्थापन खर्च भनेर भनिदिएपछि यो उहाँहरूको हातमा पनि दिनु नमिल्ने सिस्टममा के स्वयंसेविकालाई मैले 1 लाख रुपियाँ छुट्याएको थिएँ, उहाँहरू हुनुहुन्छ, उहाँले टोल टोलमा नास्ता खुवाउनु भयो, पछि भुक्तानी त भयो, एकदम झन्झटिलो। उहाँहरूलाई व्यक्तिगत रूपमा हामीले अब म यो वर्ष अर्को सोचेको छु, कार्यालय व्यवस्थापन स्वयंसेविका व्यवस्थापन खर्च भनेर भन्छु। पछि उहाँहरूलाई हामीले यो वर्ष अब जहाँसम्म छ झोला सोला ड्रेसहरू ल्याइदिने भनेका छौँ। त्यहाँभन्दा बढी हामीसँग खर्च पनि हुँदैन, रुपियाँ पनि हुँदैन। अब जति सकियो छुटाउँला भन्ने कुरा भएको छ।
केही निरन्तरता देला। यो मक्सिरदेखि मक्सिर पुस माघ 3 महिना तपाईँको 12 बजीसम्म मात्रै काम हुन्छ राम्रोसँग। त्यहाँभन्दा पछाडि आयो भने सोलरबाट हो, त्यहाँभन्दा पछाडि कामै गर्दैन। कतिपय ठाउँमा अनलाइनबाट गर्नुपर्ने कामहरूमा यो इन्टरनेटको समस्याले गर्दा यहाँ उपस्थित मध्ये अधिकांश यहाँ भुक्तभोगी हुनुहुन्छ। म पनि दिनभरि बस्नुपर्ने अवस्था हुन्छ, यो समस्या छ। बारम्बार मैले यो इन्टरनेटवाला सरहरूलाई दैनिक फोन गरेर हेर्दिनँ भनेर दिनमा 2-3 चोटि फोन गर्नुपर्ने हुन्छ। यो समस्याको कारणले गर्दा पनि कहिलेकाहीँ ढिलो हुने गरेको छ। यसमा म क्षमा चाहन्छु। सकेसम्म प्रविधि र यहाँको सबै निरन्तरता हजुरहरूलाई सेवा दिनेमा म एकदम मनदेखि नै चाहने हो। त्यसैले गर्दा यो ढिलो सेवा प्रवाह हुने कुरामा एउटा प्रक्रियागत पनि हुन्छ, तपाईँहरूले बुझ्नु भएको छ। कतिपय ठाउँमा यहाँ कस्तो पनि छ भने थरै परिवर्तन गरेर पनि जन्मदर्ता गराउनु पर्ने केस छ, नागरिकता दिनुपर्ने केस छ। त्यस्तो कुरामा अलि लामो समय तपाईँहरू जन्मदर्ता गराउँदा लामो समय पछाडि आउनुहुन्छ। कतिपयको नाम संशोधन गर्ने, कति बदनियतले पनि उमेर परिवर्तन गर्ने खालको, कहिले कति गर्ने खालको हुन्छ। त्यो दिनमा हामीले बुझ्नु पनि पर्ने हुन्छ। हामीले सिधै तपाईँले अब 20-21 वर्षको हुनुहुन्छ, तपाईँ जन्मदर्ता लिन आउनुभयो भने हामीले प्रक्रिया त बुझ्नु पऱ्यो नि, तपाईँहरूको पहिला बनाएको छ कि नै भन्यौँ। तर त्यो गर्दाखेरिमा मैले यहाँ अधिकांश भन्दा पनि केही व्यक्तिहरूमा जन्मदर्ता जति लामो समय पछाडि लिन आउनुभयो उहाँहरूको जन्मदर्ता दोहोरो अथवा हाम्रो पहिला पनि रेकर्डमा भेटाएको मैले पाएँ। त्यो गर्दा मलाई पनि अप्ठ्यारो के पर्छ भने जन्मदर्ता दोहोरियो, र कानुनमै व्यवस्था छ, एक वर्षभन्दा पछाडि जन्मदर्ता र जन्ममिति र नाम संशोधन गर्न नमिल्ने व्यवस्था छ। र कतिपय व्यक्तिहरू नाम बढाउन, जन्ममिति बढाउनुको लागि, नाम बिग्रो भनेर सच्याउनको लागि जन्मदर्ता नै नबनाएको भनेर उहाँहरू आइदिनुहुन्छ वडामा। त्यो आउँदाखेरिमा हामीले बुझ्नको लागि भए पनि केही समय उहाँहरूलाई वेट गराउने र रोक्ने लगाउने अथवा प्रक्रियामा अब मुचुल्काको प्रक्रिया जोडेर पनि हामीले जन्मदर्ता गराउने गरेका छौँ। र नागरिकताको यसमा प्रशासनबाटै तपाईँको 25-26 वर्ष अलिकता लामो समय भयो भने उनीहरूले प्रशासनमा हाकिम सरहरूले अलिकता शङ्का लाग्यो भने उहाँहरूले वडा मुचुल्का बुझ्ने, प्रहरी मुचुल्का बुझ्ने भएको हुँदा वडाबाट सिफारिस लिएर गयो भने नगरपालिकामा के अरे इलाका प्रशासनमा गइसकेपछि त्यहाँबाट फेरि पनि यता प्रहरी प्रशासनमा बुझ्न आउनुपर्ने र फेरि वडामा आउनुपर्ने हुँदा पनि यो कहिलेकाहीँ यो धेरै समय लाग्छ एउटा नागरिकता लिनको लागि पनि यो समन्वय गर्नुपर्ने भएका हुँदा यसैले गर्दा हजुरहरूले हामी काम गर्न तत्पर छौँ, हामी सबै पनि त्यस्तै हो, मनदेखि हुन्छ, तर भने जति र तपाईँहरूलाई सन्तुष्टि दिनुपर्ने जति कामहरू गर्न सकिएको छैन। अर्को कुरा विशेष गरेर हाम्रो यहाँ जसवीरजी यतै हुनुहुन्छ, उहाँको पनि एउटा व्यक्तिगत घटना दर्तामा एकदम समस्या छ। उहाँ पहिल्यैदेखि यहाँ घट्नुहुन्थ्यो, आउनुहुन्थ्यो, हामीले प्रक्रिया बुझायौँ। उहाँको जति लामो व्यक्तिगत घटना दर्ताको केसमा कसैको पनि भएन होला सायद, उहाँको अलि व्यक्तिगत घटना दर्तामा अलिक समस्या थियो। अहिले उहाँ चाहिँ प्रक्रियामा जानुभएको छ, उहाँले आफै बुझ्नु भएको छ कि मैले पहिला यो गरेर काम हुने रहन्छ, अब यसरी गइराखेको छु, अब यो काम मेरो हुन्छ भन्ने अहिले ढुक्कमा हुनुहुन्छ। त्यसैले गर्दा यी कुराहरूमा कतिपय अदालती कुरा हुन्छन्, कतिपय प्रक्रियागत कुरा हामीले बुझ्नुपर्ने कुरा हुन्छन् र कतिपय कुरा प्रविधिको समस्याले गर्दा पनि हामीले समयमा तपाईँहरूले चाहे जस्तो र तपाईँहरूले शीघ्र सेवा प्रवाह नगर्न सकेको अवस्था छ। र अन्त्यमा हामी सेवा गराएर सेवा प्रदायक हामी एकअर्काका नङ्ग्रो मासु जस्तो सम्बन्ध हुने गर्दछ। सेवा प्रवाहले सेवा प्रदायकले पनि आफ्ना कर्तव्यहरू हुन्छन् र सेवा प्रदायक सेवाग्राहीले पनि आफ्ना कर्तव्यहरू केही पालना गर्नुपर्छ। प्रक्रिया पुर्याएर सकेसम्म गलत नहुने गरिकन र आफूले बदियता पनि हुन्छ भने हुन त त्यो आफ्नो मानवीय व्यवहार पनि होला, तर पनि के हुन्छ भने सिधै न पहिला भइसकेको घटना दर्तालाई छुट्टै तरिकाले गराएर अथवा पहिला भइसकेको कामलाई अर्को तरिकाले गराएर हुँदै होइन भन्ने खालको गराएर पनि गर्ने हुनाले तपाईँहरूले त्यो जिम्मेवारीभित्र पर्दैन, तपाईँहरू नागरिक कर्तव्यभित्र पनि पर्दैन। त्यसैले गर्दा हजुरहरूले पनि सकेसम्म बिग्रेको कुरालाई यस्तो भएको म त्यसरी यसो हुनुपर्ने थियो, यो भयो र यसलाई कसरी गर्नुपर्छ भन्यो भने हामीलाई झनै सजिलो हुन्छ। यो हुँदै होइन, यो भएकै थिएन, अब यस्तो गर्नुपर्छ भनेपछि त्यो काम गर्न अलि हामीलाई असहज हुने हुँदा यही नै कुरा राख्छु र धेरै जना उपस्थित भइदिनु भयो सकेसम्म। र विशेष गरेर यस कार्यक्रमलाई सहजीकरण गर्ने बस्ताकोटी मिडिया प्रणाली दुल्लुसा दैलेखलाई पनि धेरै धेरै धन्यवाद र आदरणीय दाई दिपेन्द्र कार्की बस्ताकोटी दाईलाई पनि आदरणीय दाईलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई हाम्रा केही कुराहरू राख्ने अवसर र सेवाग्राहीका गुनासोहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी वर्षहरूमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिनको लागि तपाईँहरू तत्पर रहिदिनुहोला र हामी पनि सकेसम्म सेवा प्रवाहलाई सुस्ता चुस्त दुरुस्त र एकदम प्रभावकारी रूपमा गर्ने हाम्रो प्रतिबद्धता रहनेछ। र अन्त्यमा फेरि पनि हामी आफ्नै मनलाई सकेसम्म हामीले आफै पनि बुझाउन सक्दैनौँ। बिहान एक काम गरेपछि ओहो मैले यो नगरिकन यो गरिदिएको भए यो हुन्थ्यो भनेर हामी पछि पछि त गर्छौँ भने हामी अन्यलाई बुझाउनलाई पनि अलिक गाह्रै हुन्छ। त्यसैले गर्दा सकेसम्म हामीले औसत रूपमा कसैलाई पनि काखा कसैलाई पाखा नलगाइकन सेवा प्रवाहमा एकरूपता र सेवा प्रवाहलाई सहज बनाउने हाम्रो कोसिस रहनेछ भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
कार्यक्रममा उपस्थित हुनुभयो यहाँका स्थानीय सेवाग्राहीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका कार्यरत कर्मचारी जनप्रतिनिधिहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सुशासन र पारदर्शिताको लागि सवाल जवाफ गर्नका निम्ति राखिएको, आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू वडाले नगर सरकारले आयोजना गर्नेछ र यसमा हामीले पनि सहजीकरण गर्न पाऊँ अथवा अरूले सहजीकरण गरे पनि प्रभावकारी रूपमा पारदर्शी रूपमा काम गर्न सकोस् वडाले र जनताहरूलाई राम्रो सेवा सुविधाहरू प्रदान गर्न सकोस् आगामी दिनहरूमा भन्न चाहन्छु। आज जे जति प्रतिबद्धताहरू अध्यक्षज्यूबाट गरिएका छन्, यसै गरी काममा केही ढिलाइ भएको कारणले प्रविधिको कुराले हुनसक्छ, इन्टरनेटले बारम्बार धोका दिन्छ, बत्तीको समस्या हुन्छ, बिजुली बत्ती सञ्चालन हुन सकेको छैन, सोलरबाट सधैँ घाम नलाग्ने हुनाले सेवा प्रवाहमा केही कठिनाइ हुन सक्छ। यसलाई पनि सेवाग्राहीहरूले बुझेर सहयोग गरिदिनु होला। हामीले काम गर्न नचाहेको होइन, चाहँदा चाहँदै पनि कहिलेकाहीँ समयले कहिले प्रविधिले धोका दिन्छ। आगामी दिनमा उपलब्ध स्रोत सामग्री भए अनुसार म काममा प्रतिबद्ध छु, सधैँ राम्रो काम जनताको लागि गर्नेछु भनेर कर्मचारीले भन्नुभएको छ। यसै गरी जनप्रतिनिधिले पनि आगामी दिनमा मैले सुधार्नुपर्ने कुरा के छ, कसलाई हेर्नुपर्ने छ, कहाँ के गर्नुपर्ने छ भन्ने कुरामा पनि म जोड दिनेछु। कहाँबाट पानीको लागि पहल गर्नुपर्छ अथवा के को लागि मैले विकासको लागि पहल गर्नुपर्छ, म उहाँको नाम समथिङ जसबिरे कामी उहाँको थियो। उहाँको ठुलो समस्या जस्तो देखियो, आफैमा यस्तो अशक्त हुनुहुन्छ, उहाँले चाहेर पनि ठुलो काम आफै गर्न सक्नुहुन्न, घर रहेनछ, घर चुइनेछ, पानी भित्रै जान्छ, पाल्कोसम्म भए पनि व्यवस्था गर्न भनिदिनुहोस् भनेर मलाई कानमा भन्दै हुनुहुन्थ्यो। सुन्दै हुनुहुन्छ, तपाईँको कुरा मैले भनिदिएको छु है। उहाँको पनि समस्याको समाधान होस्, पूर्ण होस् भन्न चाहन्छु। धेरैवटा सरकारले व्यक्तिगत रूपमा गर्न नसक्दा तर एउटा दुईटा तिरपालको व्यवस्था त गर्न सक्छ नि। बर्खामा उहाँहरूको घर नै बगाउने जस्तो पानी आउँछ, त्यस कारणले गर्दा त्यहाँ वास्तविक गरिबी पहिचान गरेर सक्ने राहत उपलब्ध गराउने विषयमा होस् अथवा सहयोग गर्ने कुरामा होस्, वडा एकदमै प्रतिबद्ध रहनेछ भन्ने कुरामा म विश्वास लिन्छु। यस कार्यक्रममा सहयोग गर्नको लागि अथवा सवाल जवाफ गर्नको लागि सहभागी हुनुभयो सम्पूर्णलाई फेरि पनि विशेष धन्यवाद दिँदै यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सबैजना सभाध्यक्षज्यूहरूले उठेर ताली बजाएर कार्यक्रमलाई विसर्जन गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।